ल अब हामी केटा हो फाइनली यो 5 नम्बर हाइवेबाट हामी 55 नम्बर बाटो जानुपर्ने हुन्छ। हाम्रो एयरपोर्टकै नजिक छ हाम्रो अफिस चाहिँ। यो सिधा गयो भने चाहिँ हाम्रो सालमिया सिधै। यो चाहिँ हाम्रो फर्मनिया एरिया।
पाइछ त तिम्रो साथ, खुसी भयो दिन र रात, कुरा हुन्छ हाम्रो सधैँ, नपुग्दा आउँछ याद तिम्रो।
यो सधैँ चाहिँ ब्लक 1 हो, हामी यहीं आउनुपर्छ हाम्रो कम्पनीको मान्छेहरू लिन।
तिमीलाई
ल हेर्नुहोस् हाम्रो फर्मनिया एरिया कति हरियाली छ त केटा हो। यो चाहिँ एयरपोर्ट जाने बाटो हो, क्यामेरै क्यामेरा हुन्छ। ल अब अफिस गएपछि भेट्नुपर्ने हुन्छ केटा हो। ल केटा हो, यस्तो भिडभाडमा एयरपोर्टको छेउमा यति ठुलो गाडी पनि चल्छ है त केटा हो। टेलर हाम्रो के गरे टेलर भन्ने कि यसलाई रेल भन्ने। ल फाइनल्ली अब हामी अफिस आएको अवस्था। यत्रो यत्रो भकुन्डो हल्लाउँदै बाटो काटिरहेछन् सुड्डीहरू, के गर्नु हामी हेरेको हेरे, हामी त हेरेको हेरे। त्यो छ जाग्ने अर्को गाडी आइदिइहाल्यो, के गर्नु घुमाउन पर्यो। यस्तो छ नि बाटो त फेरि। यहाँ चाहिँ हाम्रो अफिस हो कि, त्यही भएर लास्टै धेरै गाडी गाडी हुन्छ, पार्किङ राख्ने ठाउँ छैन। अब कहाँ खोज्नु पर्ने हुन्छ हाम्रो पार्किङ राख्ने ठाउँ। त्यहाँ अगाडि छ क्या हो। ल यही हो हाम्रो अफिस केटा हो। फाइनली अफिस गइन्छ। अब अफिस गएर हाम्रो पसलदेखि के के काम गर्नुपर्ने है, कसको सिभिल आइडी, पैसाको गाँठ बोकेर अनि हामी चल्दिस केटा हो फेरि पसलतिर। हाम्रो गाडी इधर हे। ल चल्दिएको केटा हो। ल केटा हो, अफिसबाट निक्ल्यो, यस्तो जाम छ यहाँ। 3 नम्बर एसी 3 नम्बरमा लाउँदा पनि गर्नु परिरहेको छ केटा हो। सक्छ त अनि। ल हेर्नुहोस् टाइम पनि 10:35 मात्र भइरहेको छ, बिहानको 10:35 भएको छ। कति पोले घामले, आमामामा। दिउँसोको काम त एक एउटा हो, त्यही राति आनन्दले सुत्न पाइन्छ भन्ने हो। राति चाहिँ आँखा लाइटले खान्छ, दिउँसो यी माथिबाट अल्लाहले टोकिदिन्छ भन। यस्तै छ जिन्दगी मादरचोद। दिउँसोको ड्युटी गर्दाको बेफाइदा भनेको यही हो कि अफिस मात्र हिजो नि अफिस, आज नि अफिसमा जाग्नेहरूको यति धेरै काम हुन्छ, अर्डर त्यति आउँदैन फेरि दिउँसोमा केटा हो। यही यता र उता दौडिनुपर्छ कि दिउँसोको काम। अब मेन हाइवेतिर लाग्यो, यही हो हाम्रो अगाडिको एयरपोर्ट चाहिँ, एयरपोर्ट त्यहीँ अगाडि छ। अब हामी चाहिँ फेरि काम गर्ने गन्तव्यमा जानुपर्ने हुन्छ। अब सरर गइन्छ हाम्रो फेरि गन्तव्य कहाँको हुनेछ, हाम्रो नादा सप। अब नादा गइन्छ, आनन्दले काम गर्न पर्ने हुन्छ। के गर्नु गाह्रो छ, काम नगरी खान पाइँदैन। ए हिजो र आज डे ड्युटी थियो कि दुवै दिन गाँड गुलट गराइदियो माछाहरूले। घाम घाममा दौडाएको दौडाइ दौडाएको दौडाइ। अनि एरिया भनेको यही हो। हामी चाहिँ यो चाहिँ 100को स्पिड लिमिट बाटो हो, यो 60 नम्बर बाटो। उतापट्टिको बाटो गएको थियो ऐमा 55 नम्बरको बाटो, यो चाहिँ 60 नम्बरको बाटो हो। 100को स्पिड लिमिट हुन्छ है, बोर्डमै लेखिदिएको हुन्छ यस्तरी।
गाडीहरूको प्याक हो यस्तो, के गर्नु गाह्रो छ, गाह्रो छ। छायातिर बिस्तारै जाने हो, अब बिस्तारै जानु पर्ने हुन्छ केटा हो। फेरि वहाँ पुगेर अर्डर बोकाइहाल्छ म्याच हाल्नेहरूले। ए हाम्रो बाटो चाहिँ हरिप छ है, 60 नम्बर नि, तर लास्ट गिद्दी हुन्छ कि जाम परेर। अहिले चाहिँ खासै जाम छैन। उडेको देख्नु भएको होला, को को नेपाल जाँदैछन्, जजिरा एयरलाइन्स हो। खुसी लाग्छ नेपाल जाँदा त है। यहाँ गर्नको गाह्रो भइरहेको त केटा हो, नेपाल जाँदा त खुसी गाह्रो छ केटा हो, गाह्रो छ। 20-30 हजार कमाउन पनि गाह्रो छ। यही हो अगाडिको अब एभेन्यू आउन लागिसक्यो। यस्तो छ हाम्रो गर्मी त यति छ कि यति छ कि गाडीको प्याक हेर्नु, आमामामा हेर्नुहोस् गाडीको प्याक कति छ। अब हामी चाहिँ यता यता च्यात्तिन पर्ने हो। ल यही हो एभेन्यू, हाम्रो कुवेत खाडीको सबैभन्दा ठुलो मल। अब हामी चाहिँ यताबाट जानु, वान वेमा नि डबल डबल हिँडिदिने हो। गाह्रो छ, गाह्रो छ। अफिस गएर फाइनल्ली अब फेरि पसलतर्फ लाग्यो। अब पसल जाने बित्तिकै दौडाउने होला भान्सोतहरूले, के गर्नु अब काम गर्न आए पछाडि काम गर्नु पर्यो, काम गरेर खाने गर्नु पर्यो होइन त केटा हो। ल यो चाहिँ हाम्रो 5 नम्बर हाइवे हो। गाडीहरूको भिड। यो हाइवेमा छिर्ने हो हामी, 5 नम्बर हाइवेमा छिरे पछाडि फेरि दादाको स्पिड नै फेरि 160 180 पुग्छ नि त फेरि केटा हो। दादाको नयाँ गाडी छ नि त। लागे म त खोलै खोला तिरैतिर चौतारीमा भिडै भिड। ल हामी फाइनल्ली 5 नम्बर वेमा छिरियो केटा हो। हेर्नुहोस् एभिनेस मल कति लामो छ त, होइन अहिले जाँदा पनि देखाएको थिएँ। बसहरू यस्तरी झुन्डाएर लाग्छ। आज धेरै पछाडि यस्तो क्यामेरा समातेर हिँड्न लागेको छु, कहिले फेरि फाइन आइदिने हो तालाबातहरू। ल हेर्नुहोस् हाम्रो यो 5 नम्बर हाइवे 120 को लिमिट, यो रिगा एरिया, यताको हर्दिया, ऊ त्यो हो हाम्रो सब ठुलो सब अगाडि क्यामेरा। यही हो विदेशमा आएर गर्नुपर्ने केटा हो। यो डे ड्युटी भए पनि लास्टै गाह्रो लाग्छ हो। आज भोलि त नेपाल जाउँ जाउँ हुन्छ, के गर्नु, टिकट काट्ने पैसै छैन। ल केटा हो, अब फाइनल्ली सबै काम सकियो। अब फेरि सबै त यात्रा भन्ने हो। बल्ल 11 बज्न लागिरह, 5 बजेसम्म गाँड बुलट गराउँछ मुलाहरूले, कसको के ल्याइदिन छ, कसको के ल्याइदिन छ। यस्तो गर्मी छ आमामा। ल हेर्नुहोस् 3 नम्बर स्पिडमा एसी चलिरह कि तैपनि। हेर हाम्रो नेपालमा खोलामा पुल छैन, भ्यान्छोत गाडी बगाएको बगाइछ, यहाँ यत्रो यत्रो पुल छ। ल हेर्नुहोस् कति लामो छ क्या, अब खोलै नभएको ठाउँमा केटा हो। फेरि तुले विखात पनि हाम्रो पसल छ, त्यही साइफुल मुलाकै पैसा अनि एटिएम कार्ड बङ्गाली हो, लिइदिन जा भनौँ। अब के गर्नु, हाम्रो ड्राइभरको काम नै यही हो, दिउँसोमा अर्डर आउँदैन अनि यो ल्याइदे त्यो ल्याइदे फिनिस। ल अगाडि पनि ट्राफिक लाइट रातो बलेको रहेछ, के गर्नु।
फेरि रातोमा हिँड्यो भने एक महिना डेढ महिनाको सेलरी झ्याम्मै हो। गाह्रो छ, गाह्रो छ विदेशमा गाडी चलाउन पनि केटा हो। त्यही भएर बी सेफ भएर गाडी चलाउने गर्नुहोस्। सुलेबी खातिर लाग्यो केटा हो। यहाँभित्र नि गएर देखाइदिनु हुन्थ्यो। हो त्यही हो हाम्रो समुद्रभित्र पुल बनेको, यहाँबाट चाहिँ होइन जाने, कुवेत सिटीबाट हो केटा हो। यस्तो सुकुम्बासी एरियामा हामी अर्डर छोड्न आउनु पर्ने हुन्छ। अर्डर यता छ। यसलाई के भन्छ केटा हो, टिने टिनको छाप्रोलाई सुकुम्बासी हो। त्यहीँ आएको छौँ हामी। यता बाटो पनि त्यस्तै। आज मेरो डे भ्लग सबैजनाले हेर्नु होला कस्तो छ काम। हामी यता हो स्ट्रिट हेर्नुपर्ने हुन्छ, हामीले ब्लक स्ट्रिट सबै हुन्छ है। अनि यस्तै हो बिल्डिङ 5। यता यता चाहिँ सबै भत्काइदिएछ। यस्तो एरिया बाटो त्यस्तै हो। पानी परेको बेला आयो भने त केटा हो औडै हो। यहाँ त औडै हरामी हरामी मान्छेहरू हुन्छ कि, ए ताल ताल भन्दै बोदिदिन्छन्, त्यस्तो हुन्छ है त्यो केटा हो। फेरि यहीँबाट निस्किन मिल्ने रहेछ यार। ल यही हो हाम्रो ब्लक 2। अब हाम्रो घर नम्बर 5 छ, यही रहेछ। ल केटा हो यही हो। यस्तो यस्तोमा अर्डर छोड्दै आउनुपर्छ।